आज आमाको मुख हेर्ने दिन तपाईँहरूले हेर्नुभयो। हामी यहाँ रेडी हुँदैछौँ। आज माता तीर्थ औँसीको सबैजनालाई शुभकामना। रुममा त्यो चाहिँ मिटिङ छ अरे, स्कुल त लागेको छैन, शिक्षक आन्दोलनको मिटिङ छ। ए शिक्षक आन्दोलन भएर धेरै स्कुल लागेको छैन, अनि मिस्टेक भयो सरी। अनि मिटिङमा जानलाई रेडी हो होइन। आज पुस्तक पनि बाँड्ने रहेछ चन्द्रेश्वरीको चाहिँ र आबीको चाहिँ। अनि म र मम्मी चाहिँ, मम्मी रेडी हुँदैछ उतापट्टि रुममा। हामी चाहिँ आज आमाको मुख हेर्ने दिनमा स्पेसल एउटा मेमोरेबल खालको मोमेन्ट बनाउनको लागि मम्मी र म चाहिँ राइडमा जाँदैछौँ। कहाँ कहाँ पुगिन्छ म तपाईँलाई देखाउनेछु होइन। अनि भिडियोको अन्तिमसम्म हेर्नु होला है। ल अब यो बाइक पनि रेडी यहाँ होइन। यो कोठा चाहिँ मैले बाइक राख्ने बनाएको थिएँ पहिला चाहिँ। यहाँ यसो केटा आउँदा सुत्ने कोठा थियो, अहिले चाहिँ बाइक राख्ने छ यहाँ। ल आउनु न मम्मी। ल मम्मी पनि रेडी भएर आउँदै हुनुहुन्छ। टोपी लाउनु भएन, फुक्छ ल हावाले।
टोपी त नलाउनु, तातो हुन्छ।
ल अब हामी चाहिँ घरबाट मुना हिँडिसक्यो, घर सुन्ने ढोकामा लक लगायो। हामी यहाँबाट चाहिँ हिँड्न लाग्यो है गाइस। पञ्चमी आइपुग्यौँ हामी। अब यहाँ अलिकति काम छ हाम्रो, हुन्छ हुँदैन हेरौँ। अच्छा
यो फुल यसरी फुल्ने रहेछ।
सातताले कि के जस्तो होइन। हाम्रो पञ्चमीमा पनि काम भइसक्यो। अनि आउँदा आउँदै हामी अहिले देउरालीमा आइपुगिसकेका छौँ। यहाँनिर मम्मीले चाहिँ पाती चढाउँदै हुनुहुन्छ देउरालीमा। अनि यहाँको चाहिँ अब मम्मी चाहिँ रवि बजार पनि एकैचोटि मात्रै आउनु भएको रहेछ। पहिला हाम्रो बाबा हुँदा बाबा मम्मी अनि पूर्णिमा देवा र पूर्णिमा देमा चारजना मम्मी त्यति मात्रै आउनु भएको अरे। त्यस पछाडि आज जाँदैछौँ रवि बजार। कति साल वर्ष अगाडि होला मम्मी?
खोइ कति थाहै छैन,
म जन्मिनुभन्दा अगाडि?
पछाडि सानो थिइस्।
ए भनेपछि म सानो थिएँ, त्यसो भने 20-25 वर्ष भयो होला।
त्यस्तै होला।
ल हामी चाहिँ अगाडि जाँदैछौँ। अब रवि पुग्न लाग्यो। ल बेहुली ढुङ्गा आइपुग्यो हामी यतिखेर। बेहुली ढुङ्गा आज त के भयो, धेरै उकालो जस्तो लाग्यो त बाटो पनि है। अनि एकैछिन बेहुली ढुङ्गातिर हामी चाहिँ लाग्दैछौँ। चाबी त निकाल्नुपर्छ त यार, फेरि चोरियो भने त हो भयो नि त। मम्मी उहाँ पुगिसक्नुभयो। बेहुली ढुङ्गामा अलिकति भिजिट गर्नु पर्यो नि त। यहाँको इतिहास पनि छ होइन। बेहुली चाहिँ यहाँ अल्पेको अरे कि जन्तीहरूसँग आउँदा यहाँ बेहुली अल्पेको अरे, त्यही भएर बेहुली ढुङ्गा भन्छ। त्यसको पुरा इतिहास चाहिँ मलाई आउँदैन। त्यतातिर बिरुवाहरू के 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 गुराँसहरूको बिरुवाहरू संरक्षण तथा सम्वर्धन अनि वृक्षारोपण भएको रहेछ। यहाँको कथा थाहा छ क्या मम्मीलाई? बेहुली अल्पेको अरे नि होइन, सुन्नुभएको होला नि।
अरे छैन।
खोइ यहाँ बेहुली अल्पेको अरे हौ पहिला, उतै होला नि के, यसो निहुरेर बसेर अल्पेको भन्छ।
होला होला होला।
के हो कसो हो खासमा कथा चाहिँ थाहा छैन मलाई, तर त्यस्तो अरे।
सुनेको पनि थिइनँ, थाहै छैन।
आज दिन हुस्सु लाग्यो भने निकै गर्मी गर्मी छ होइन गाइस। अब यहाँ एकछिन हावा खाने हो। के हो आङमा भनेको चाहिँ
ऊ त्यो चल्ला
के हुन्छ त्यसले चाहिँ? ए
चल्ला फर्केर त्यस्तो पो हुँदो रहेछ।
अनि देख्नु भएको थिएन र? होइन होला हौ,
देखेको थिइनँ। उहिले लेकमा बसेको भए पनि त्यस्तो देखेको।
उता तिनतालेतिर थुप्रो हुन्छ त अनि होइन।
तिनताले होला, म तिनताले गएकै छुइनँ।
फाल्गुनन्दको मूर्तिमा फेरि आयो। आउनु त म त धेरैचोटि आइसकेको हो गाइस। अब आज मम्मीलाई घुमाउनु भनेर मात्रै लिएको। म त देखिसकेको, तपाईँहरूलाई पनि यहीँकै पनि भ्लग बनाएको छु मैले होइन। अरू अरू पहिला रमिला मिससँग पनि आएको थिएँ यो ठाउँमा, यहाँको भ्लग त देखेको तपाईँहरूलाई होइन। यहाँ चाहिँ यो यस्तो पनि गर्दो रहेछ, यो के भन्छ यो विस लक कि खै के हो। अब यो चाहिँ अहिले पहिला चाहिँ कलर गरेको थिएन जस्तो लाग्यो, चाहिँ कलर गरेछ। कुन ढुङ्गा हुनु हो हजुर?
ऊ पर ठ्याक्कै लगाएको।
ए त्यो थाहा
भर्खर बनाएको रहेछ नि।
निकै भयो, तर बजेट सकिएर हो कि किन हो, निकै ठुलो छ त यो त। तर यो सिमेन्टकै हो यो त। फाल्गुनन्दको मूर्ति चाहिँ फाल्गुनन्द जस्तै छ होला उयो हो पहिला। यहाँबाट पनि निस्कियो हामी चाहिँ। मम्मी चाहिँ यही ठाउँ घुमाउनु लिएको भन्नुहुँदो रहेछ क्या, तर यो ठाउँ त होइन, उहाँ पर झन् योभन्दा भुइँदेखि त्यो टाउको भन्दा अग्लो मूर्ति छ होला मम्मी। ठुलो बस्छ त मूर्ति त पर बुद्धको त, यो त सानो नि यसको छेउमा त।
ल
जरीबुट्टे डाँडा भन्छ यो, जरीबुट्टे डाँडा यही हो। राम्रो छ जे होस्, पार्किङ पार्क सार्क बनाउनुको लागि चाहिँ राम्रै छ, तर लगानी राम्रै लाग्छ। अनि अलिकति बुद्धको मूर्तिको अनुहारै बिगारेर चाहिँ अलिक नमजा लागेको हो। हेर्नुभएको होला नि त त्यो मूर्ति त, त्यो बाहुनको जस्तो अनुहार गरेको बुद्ध भनेर सामाजिक सञ्जालमा विरोध भइरहेको छ नि,
कुन त मलाई त थाहा छैन,
अनुहार नै राम्रो छैन क्या।
हेरेको छुइनँ होला।
ल अब त्यही त हो। Alright guys, we are finally Buddha park आइपुग्यो। अब बुद्ध पार्क चाहिँ निकै विशाल छ यो चाहिँ, पहिला पनि धेरै यसको बारेमा मैले बोलिसकेँ, खासै म केही बोल्नु मन छैन होइन, हुस्सु लागिरहेछ दिन चाहिँ। अब हामी चाहिँ जस्ट आइपुगेका छौँ। ढुङ्गाले अड्काएर झन्डै लड्यो यार। अब यहाँदेखि यहाँ चाहिँ लाइटिङहरू पनि बेलुका राति चाहिँ निकै राम्रो देख्छ क्या यहाँको लाइटिङहरू। अनि अहिलेसम्म केही छैन रहेछ यहाँ व्यवस्थित, त्योभन्दा बेसी यत्तिकै छोडिरहेको रहेछ हो। अलिक नाकमुख छैन ठिकै,
नाक र मुख अलिक भएन, आँखा पनि
चिउडो पनि अलिक चुचो चुचो भयो,
भयो, बुद्धको जस्तो छैन।
घाँटी पनि अलिक लामो भएको हो कि
अब के गरेर समार्छ र?
खै, यत्रो खर्च गरेर। यो त पुरा पित्तलको पो त फेरि, पित्तलको यो पाताहरूको हो क्या, पुरै भित्रै भरिएको चाहिँ होइन, खोक्रे छ तर पाताको। हामी बनाउँदाखेरि नै आएको थियौँ हामी त।
ए अनुहार अलि भएन, यो त सबै थियो।
उभै आउनु न। अब यहाँ चाहिँ कोही आज आएको पनि रहेन र, के आउँछ होइन, भ्यालेन्टाइन डे अनि के जाति अरे एनिभर्सरी अनि न्यु इयरमा मात्रै आउँछ मान्छे, मदर्स डेमा को आउने र? मैले चाहिँ आएर त्यसो भनेको चाहिँ होइन है, तर गाइस जस आउनुपर्छ भन्ने कुरा हो। माथि नै चढेर हेर्दा हुन्छ मम्मी। ओके, म फोटो खिचिदिएँ भन्नुहुन्छ कहाँ चढ्ने हो होइन। अब यहाँ चाहिँ राति हेरौँ न, यस्तो बदमास मासाला फटा चोर डाकाहरू आउँछ नि यहाँ, यस्तो गरेपछि हुन्छ। अब सबै फुटाएर त्यहाँ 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 वारपार अब हाल्नु त हालै होला नि, यसरी फुटाएर मासाला खाते कुकुरहरू, राम्रो चिज देख्नै नहुने कस्तो खालको बेहोरा हुन्छ क्या गाइज। हुन्छ नि एउटा तरिका होइन मान्छेको यार। यस्तो मान्छेहरू चाहिँ लास्टै उडाएको छ क्या, विकास विरोधी मान्छेहरू हो क्या। अब यस्तो राम्रो भइरह होइन, लात्ताले हानेर के गरेर लास्टै खतम मान्छेहरू। यो गाँजा खाने मान्छेहरू हो कि के रक्सी खाने मान्छेहरू हो यो, सधैँ मान्छेहरू होइन, पागल मान्छेहरूले सब यस्तो गरेको छ। नत्र लाइटनिङ पनि उहाँ हामी पिकनिक खानु गएर तुम्बेवाबाट आउँदाखेरि तुम्बेवाबाट हेर्दा यस्तो राम्रो लाइटनिङ थियो त्यतिखेर। अहिले नि यो माथि माथिको पोलको चाहिँ बल्छ होला क्यारे, उज्यालो त उज्यालै देखिन्छ छ्वाङ्गै। अस्ति हामी उहाँ सप्तमी गएर आउँदाखेरि रेमन र मैले हेर्दा छ्वाङ्गै देखिरहेको थियो बुद्ध पार्कको। अब आज धेरै हुस्सु चाहिँ लागिरहेछ। कहाँनिर फोटो खिचिदिनु मम्मी?
अगाडि
यहाँ ल।
त गाँजा खाएर अनेकको खाएर चकचक गर्नेहरूलाई त ठहरै भेट्नु नि हो।
गाँजा खाएर नि त होइन होला हौ,
रक्सी खाएर गाँजा खाएर
उन चाहिँ अलिक उग्रवादी नै हो म यो मान्छेहरू चाहिँ यस्तो काम गरेपछि
बदमास गर्नेहरूलाई त ठहरै भेट्नु नि। के पाप गर्नु, मरिमरि बनाएको
कति दुःख गरेर हाले हुन्छ। प्रसङ्ग बुद्ध पार्कको यो बत्तीहरू के फुटाएर केही गरेर सकेको छ होइन।
सबै ढोटी माटी बनाएछ।
यस्तो बाँदर जस्तो व्यवहार गर्नु भएन भन्ने कुरा हो। हामी रेस्ट गरिरहेको छौँ, रेस्टमा एकदम एकछिन। अब हिले पनि आउनु त आइपुग्यो, हेर्ने कुरा चाहिँ धेरै रहेछ, केही नदेखिएर
के त छैन,
केही पनि देखिँदैन।
हुस्सुले के
दोकाने आन्टी पनि आउनु भएको रहेछ। आउनु त मान्छे आएन नि आन्टी,
अलिअलि आएर पर पुलतिर गएका छन्, म त आगो जोड्नै अल्छी लाग्यो।
किन हौ?
हेर्नु न अनि हावा यस्तो छ अनि
है सदाभन्दा बिग्रेको हो मौसम,
बिग्रेको आज धेरै अल्छी लागिरहेको।
त्यही त। जाउँ म यता। हजुर पुल छ क्या त्यहाँ? मैले नि पुल त हेरेको छैन हौ। पुल छ, पुलमा जाउँ।
हुस्सै नभए त रमित हेर्नु छैन।
के रमाइलो? हजुर होइन होस्, रमाइलो डाँडा छ यो। त्यस अब खोलिएको भए पो देख्नु। यस्तो छ, के देख्नु यस्तोमा साथीहरू मित्रहरू, यस्तोमा के देख्नु? पुल छ अरे भनेर यता आएको कहाँ हो पुल चाहिँ? त्यता होला नि, के देखिँदैन यार। मलाई त देख्दै हुन्छ होला नि। मान्छे हो, अलिअलि देखियो। ए यहाँ रहेछ, बल्ल अलिअलि देखियो। यहाँ रहेछ है पुल चाहिँ गाइज। म आएको थिइनँ पुल लगाएर, पहिला नि आउनु त आएको थुप्रोचोटि होइन।
कहाँ पुग्ने त्यो पुल?
र उहाँ पारी केही न केही त्यतिकै रमाइलोको लागि राखिदिएको, खोलासोला पनि छैन यहाँ, त्यही यसो रमाइलो भन्दा नि यसो सिनेरीको लागि होला। अब यहाँ त देवी सिनेरीको रहेछ त। त्यो अब के छ कस्तो छ केही देखिँदैन। ल
ए
पुलमा चाहिँ आइयो, ठिक छ। निकै वाइड रहेछ यो चाहिँ अरूभन्दा। यो गाडी पनि कुद्ने गरेको होला बाइक है। ठिक छ ल, निकै राम्रो। आमा यो पो त कुहिरोमा हराएको पुल त यो पो रहेछ त। राज दाईलाई सम्झिरहेको छु म यतिखेर। राज दाईले कुहिरोमा हराएको पुल भन्नु थियो, यही पो हो कि क्या हो दाई। आइपुग्यो हामी चाहिँ मम्मीसँग।
निकै लामो रहेछ, लामो त हो
कहाँ बिचमा त हराइजाने खालको है अब।
रहेछ नि। सबै वरिपरि देखियो भने त डरलाग्दो पो रहेछ कि क्या हो
झन् नदेखिँदा म त झन् कहाँ स्वर्ग जाने बाटो कि नर्क जाने बाटो जस्तो देखिरहेको। यस्तो ल, यस्तो पुलमा हामी हिँडिरहेछौँ। निकै लामो रहेछ क्या यो पुल चाहिँ, म देख्दा चाहिँ छोटो देख्थेँ होइन, निकै लामो रहेछ होइन।
रहेछ। यति बेला आधी भयो, भएको छैन।
भविष्यमा चाहिँ के गर्नु त। बाफ्रे, यहाँबाट तल पनि निकै अग्लो रहेछ।
यो पुल चाहिँ मैले देखेको थिइनँ, जस हल्का रमाइलो लाग्यो यो पुल देख्दा चाहिँ।
यो बाटोमा चाहिँ सबै आइपुगिन्छ होला।
भन्नाले पुरै नरमाइलो त होइन, अब लाइक नयाँ कुरा देखे जस्तो। यहाँ त कमन हेरिरहेको हो नि त अरू त। ल यहाँ चाहिँ मिट जस्तो छ होइन, यतातिर चाहिँ बिच रहेछ लगभग।
हजुर होला, ठिक होला।
यहाँबाट तलको बाटो जस्तो देखिँदैछ।
उजेलो भए पो मजाले देख्छ।
अब के गर्ने, अब पल्लो छेउसम्म त जानुपर्छ। बाफ्रे खतरा राम्रो रहेछ, आकर्षक लाग्यो। यो ठाउँमा यतिको पुल बन्नु पनि पर्थ्यो। ठिक छ, पर्यटन प्रवर्धनको लागि सम्झिनुहोला, यो ठाउँमा आएर अवश्य पनि एकचोटि भिजिट गर्नुहोला, निकै रमाइलो छ। आज हुस्सु लागेर मात्रै होइन, अब पहिला पनि मैले यहाँको भ्लग त बनाउने गर्थेँ, तथापि मेरो भ्लगलाई पहिलाको भ्लगलाई हेर्नु भएन, योचोटिको भ्लगलाई हेर्नुभएछ भने यो ठाउँ चाहिँ हिले हो, सप्तमीदेखि अलिकति मासतिर, पाँचथर रविभन्दा रवि बजारदेखि अलिक मासतिर पर्छ यो। राकै भेट्छ, बाटोले पनि भेट्छ।
यता पनि मान्छे यिनीहरूको उता जानु पर्यो
यहाँ केही घुम्ने मान्छेहरू रहेछन् होइन, परिवार जस्तो छ। जानुहुने उता के जानु बित्थामा कोनि त के गर्नु हुने
फर्किन, अनि त्यताबाट उता जानु परेन,
होइन, यसो यसो जाँदा नै हुन्छ होला, त्यता पनि जान्छ।
अनि त पुगिँदैन होला, पुगिँदैन होला।
ल पुल चाहिँ निकै राम्रो रमाइलो रहेछ। देउरालीमा आइपुगिसक्यौँ हामी यतिखेर। रविमा नि बसिएन खासै खासै होइन, देउरालीमा आइपुगिसक्यौँ हामी यतिखेर। देउरालीतिर देउरालीमा आइपुगेर एकछिन रेस्ट गरेको फिर्दैछौँ। आँखाभरि धुलो बसेर धुलै धुलो छ बाटो यार। पञ्चमी आइपुग्यो, घर फिर्दैछौँ अब चाहिँ। भाइरल फोटोहरू हजुर अलिअलि आँखामा धुलो एकछिन त गला यस्तो हुन्छ बाइकमा हिँड्दा।
सबै गल्यो, सबै गल्यो
किन तपाईँलाई गल्यो?
होइन। अनि जम्मै थाम्नु पर्ने मान्छे पनि बाइक पनि।
बाइक कुराहरू त्यस्तै हो नि। यहाँ नास्ता खानु लगाएको अब हामी। नास्ता आयो थुक्पा, हेर्दा चाहिँ सही छ होइन। अस्ति दादासँग आएर पनि यहीँ खाएको हामीले। ठिक छ। यो उदयपुरको अरे, ए के कहाँको गाईघाटको बोला मलाई गर्नु नि। ल फाइनली घर आइपुग्यो, अलिअलि थाक्यो पनि होइन, अनि घरमा आइपुग्यो। अब भ्लग टुङ्ग्यो यति नै ल, अर्को भ्लगमा भेटौँ, बाई।